भर्सेस राजनीति। फोर्ब्स पत्रिकाले 7 वर्षे रायनलाई 2018मा सबैभन्दा बढी कमाउने युट्युब स्टार घोषणा गरे। रायनले युट्युबबाटै गत वर्ष 2 करोड 20 लाख अमेरिकी डलर कमाए। उनले खेलौनाको समीक्षा गरेर भिडियोहरू पोस्ट गर्ने गर्छन्। हामीले नदेखेको र नसोचेको बाटोमा आज 7 वर्ष बच्चाको हिँड्दैछ। धेरै पढ्छु, राम्रो जागिर गर्छु, ठुलो मान्छे बन्छु, घर बनाउँछु, गाडी किन्छु भनेर सपना देखाउँदै गुरुङ ब्याग बोक्दै स्कुल धाउनु पर्ने जमानाको अन्त्य अहिले भइसकेको हो। दुनियाँ बदलिरहेको छ, शिक्षाको परिभाषा बदलिरहेको छ, नीतिहरूको फेरिएका छन्, बजार फैलिएको छ। विडम्बना आज हाम्रो रायनहरू न हाम्रो बहुआयामिक शिक्षा सीमारेखाभित्र अटेका छन् न राजनीति नीतिभित्र। केही दशक यता हाम्रो राजनीति अनि शिक्षाले हाम्रो समाज उकास्न कुनै महत्त्वपूर्ण भूमिका खेलेको छैन। जे जति भएका छन् प्राकृतिक रूपले नै भएका छन्। शिक्षा अनि राजनीतिको सम्बन्धले कुनै पनि समाजको दिशा अनि गति निर्धारण गर्छ। तर हाम्रोमा समाजलाई गति अनि दिशा दिने शिक्षा अनि राजनीतिको त्यो फलदायी मिलेको छैन। कला, संस्कृति, ज्ञानको अपार धनी समाज आज शिक्षाको नाममा सर्टिफिकेट बटुल्नेमै खुम्चिएको छ। राजनीतिले नागरिक अनि राज्यलाई जोड्छ। राजनीतिक नागरिकको जीवनलाई सहज बनाउने, समाजमा लुकेको शक्तिको खोज सङ्कलन स्पष्ट गर्ने विज्ञान हो। जहाँ नागरिक आवश्यकता हुन्छ त्यहाँ राजनीति हुन्छ। शिक्षा, स्वास्थ्य, कृषि, जीवन सबमा राजनीति हुन्छ। अहिले हाम्रो गलत राजनीतिका शिकार भएका छौँ। यही कारणले हामी राजनीतिप्रति नकारात्मक बनेका छौँ। तर हाम्रो जीवन स्तरलाई उकास्ने अनि व्यवस्थित गर्ने विज्ञान नै राजनीति हो। शिक्षा भनेको आफूभित्रको ऊर्जा अनि उत्सुकता निखार्न अनि तिखार्न मद्दत गर्ने प्रक्रिया हो। शिक्षाले मान्छेलाई सही वा गलत बीचको फरक छुट्याउन मद्दत गर्छ। हामीमा भएको विवेकलाई उजागर गरिदिन्छ। हाम्रो योग्यता, क्षमता अनि दक्षता बजार अनि समाजमा पुर्याउँछ। प्याकेजिङ गर्न मद्दत गर्छ। सिकेका कुराहरू उपयोग गर्न अनि उत्पादनशील र उद्यमशील बनाउने वातावरण बनाउन पनि शिक्षाकै भूमिका हुन्छ। समाजका आवश्यकता अनुरूपमा नेतृत्व विकासमा निम्ति शिक्षा सबैभन्दा महत्त्वपूर्ण आधार हो। नागरिकलाई नीति, नेतृत्व, दलहरू, सत्ता व्यवस्था आदिबारे चेतना भर्ने माध्यम पनि शिक्षा हो। तसर्थ राजनीतिक स्टेरिङ नै शिक्षा हो। समाजलाई डोर्याउन शक्तिको आवश्यक पर्छ। त्यो शक्तिलाई नतिजामा परिणत गर्न दिशा आवश्यक हुन्छ। शक्तिको निर्णय शिक्षाले गर्छ भने राजनीतिले दिशा दिन्छ। तसर्थ चलायमान समाजमा निम्ति शिक्षा अनि राजनीतिबीच सुमधुर सम्बन्ध आवश्यक हुन्छ। हजारौँ वर्ष अघि महाभारतकाल होस् वा रामायणकाल, प्लेटो हुन् वा आइन्स्टाइन, द्वापर होस् या कलयुग होस्, सबमा दुईवटा कुरा हाबी अनि निर्णायक रहँदै आएको छ, शिक्षा अनि राजनीति। सधैँ शिक्षाले उत्पादन अनि राजनीतिले वितरण र व्यवस्थापनको काम गर्ने गर्छ। शिक्षामा राजनीतिक छर्के। आज एउटा सरकारी क्याम्पसमा एकजना प्रोफेसर चाहियो भने तीनजनाको आह्वान गर्नुपर्ने आवश्यकता छ। दल अनुसार भाग पुर्याउन कुनै पनि सक्षम युवा योगदान दिन्छु भन्ने मनसायले विद्यालय जान्छ भने उसको योग्यता क्षमता भन्दा पनि पार्टीको सिफारिस बुझाउनु पर्ने परिपाटी गढिसकेको छ। फलस्वरूप अब पढेर के हुन्छ र, बरु दलमा लाग्ने हो, मान्छे चिन्ने हो, भनसुन गर्ने हो, घुस खुवाउने हो भन्ने मानसिकता बढ्न थालेको छ।
अहिलेको शिक्षा संस्थाहरूको दलका लागि कार्यकर्ता उत्पादन गर्ने फ्याक्ट्री बनेका छन्। शिक्षा दलीयकरण दुई किसिमबाट छर्यो। पहिले आफ्नो पास गरेर, प्रभाव जमाएर, मान पारेर, समय बचाएर राजनीति गर्न सक्ने पैसा शिक्षण पेसा बन्दै गयो। धेरैले सुरुमा राजनीति गर्ने शिक्षण पेसा अँगाल्न थाले। अहिलेका नेताहरूमध्ये धेरै राजनीतिक जीवनको सुरुवातमा शिक्षक रहेर गए। दलहरूको शिक्षकहरूलाई नै राजनीतिमा लाए। दोस्रो पञ्चायतकालमा कङ्ग्रेस अनि कम्युनिस्ट आफ्नो विचार फैलाउँदै विद्यार्थी सङ्गठन खडा गरे, जुन अहिले दलीय सिन्डिकेटमा परिणत भयो। मैले काठमाडौँको त्रिचन्द्र क्याम्पस अनि थापाथलीको इन्जिनियर क्याम्पस पढेँ। विद्यार्थी, प्राध्यापक, कर्मचारी, शिक्षकका राजनीति नजिकबाट भोगेको छु। 30 रुपियाँको तालको हाम्रो क्याम्पस 30 दिन बन्द भएको यही आँखाले देखेको छु। मैले आजसम्म कुनै पनि विद्यार्थी नेताले शिक्षा सुधारको मुद्दा लिएर आन्दोलन गरेको देखेको छैन। कुनै पनि प्राध्यापकले शिक्षाको बौद्धिक विकास अनि संस्थानको गुणस्तर निम्ति आवाज उठाएको देखेको छैन। शिक्षा कसरी उकास्ने छलफल गर्ने कुनै पनि सङ्गठन क्याम्पसको हाताभित्र छैन। दलीयकरण कि राजनीतिकरण? समस्या राजनीतिकरण होइन, समस्या दलीयकरणमा हो। राजनीतिले समाजलाई जोड्छ, दिशा दिन्छ। दलीयकरणले समाजलाई विभाजन गर्छ। शिक्षाको अनि विश्वविद्यालयको काम भनेको त बौद्धिक अनि विवेकशील जमात खडा गर्ने हो। तर हाम्रो दलीयकरणले हाम्रो विचारलाई अनावश्यक विभाजन गरेको छ। सङ्गठन अनि व्यक्तिको स्वार्थ अनुरूप शक्तिको दुरुपयोग गरेको छ। दलीयकरण जब स्वार्थ मिल्छ त्यसमा विकराल रूप प्रकट हुन्छ। अहिले त्यही हुँदैछ। हाम्रो शिक्षण संस्थाहरू दलीयकरणको शिकार बन्दै गएको छ। शिक्षा क्षेत्रले धमिराले खाएको छ। समाज खोक्रो बन्दै गएको छ। पूर्व शिक्षा सचिव किशोर थापा भन्नुहुन्छ, हामीले स्कुलको शिक्षा अनि प्रोफेसरको फरक पनि बुझ्न सकेका छैनौँ। स्कुल शिक्षाले विद्यार्थीलाई मूल्य मान्यता सिकाउने हो, ज्ञान दिने हो, जीवनमा ऊ कस्तो व्यक्ति बन्न चाहन्छ भनेर उसलाई खोज्न मद्दत गर्ने हो। प्रोफेसरले भने राष्ट्रिय मुद्दालाई शोध गर्न लाउने हो। विद्यार्थीको सिकाइलाई समाज र राष्ट्रिय नीति अनि आवश्यकतासँग जोड्ने हो। यही शोधले नै विद्यार्थीलाई विज्ञता भर्छ, समाजलाई दिशा दिन्छ। तर हाम्रो प्रोफेसर पनि साधारण मास्टर बनाइदिएका छौँ। विषय विशेषज्ञ विद्यावारिधि गरेका प्रोफेसर आज आफ्नो कर्तव्य बिर्सेर अनुसन्धानमा लाग्न छोडेर राजनीति गर्छन्। फगत झोले कार्यकर्ता बनेर आफ्नो हैसियत गुमाउँदैछन्। उनीहरू राजनीतिलाई विश्वविद्यालयबाट धेरै योगदान दिन सक्छन्। विश्वविद्यालयको बहस, छलफल, अध्ययन, अनुसन्धान राजनीतिको सम्पत्ति बन्न सक्छ। तर हाम्रा प्रोफेसरहरू विश्वविद्यालयमा आफ्नो समय राजनीतिको झोला बोकेर बिताउँछन् अनि बाहिर +2 बढीभन्दा बढी समय बढी कक्षा लिएर कमाउने व्यवस्था हुनु परेको छ। प्रोफेसर +2मा पढाउन भनेको अन्य मुलुकको लागि अनौठो कुरो हो। त्यसले प्रोफेसरको सम्मानमा ठुलो चोट पुर्याउँछ। विद्यार्थीलाई आचरण सिकाउने स्कुलका शिक्षक आफ्नो आचरणमाथि प्रश्न खडा गरेको छ। आज आम नागरिक विषय विज्ञ प्रोफेसर तथागत विचारलाई समेत विश्वास गर्दैनन्। आज हाम्रो देश ओपिनियन मेकर को छ? प्रोफेसर छैन। त्यो हैसियत हाम्रो प्रोफेसरले कमाउन अनि बनाउन सकेको छैन। फेरि पनि शिक्षाको गुणस्तर निम्ति राजनीतिकै भूमिका महत्त्वपूर्ण हुन्छ। हाम्रो नीतिले शिक्षालाई कुनै पनि स्थानमा राखेको छ भने पनि महत्त्वपूर्ण छ। आज नेपालको मर्यादा क्रम हाम्रो शैक्षिक कति नम्बरमा छन्? छैनन्। नम्बर त परै जाओस्, सूचीमा पनि छैनन्। शिक्षा क्षेत्र राम्रो भएको मुलुक शिक्षालाई राज्यले गर्ने व्यवहार निकै फरक छ। तलब सुद्धा पनि मन्त्री सरह नै हुन्छन्। जिन्दगीमा केही गर्न सकिन भने मास्टर बनाउला भन्ने हुन्छन्। शिक्षक पनि प्रोफेसर बन्न त युवाको सपना हुन्छन्। शिक्षक सबैभन्दा सम्मानजनक पेसा हुन्छ। तर हाम्रोमा यो बुझ्ने सङ्गठन खोइ, बोल्ने नेतृत्व को छ, दलको नीति कहाँ छ? अहिले त शिक्षाको उद्देश्य पनि सुधारिएको छ। सर्टिफिकेट प्राप्तिमै सीमित हुँदैछ। अहिले त झन सर्टिफिकेटको पनि धन्दा सुरु भइसकेको छ। स्कुलले नै परीक्षा सेन्टर किनेको कुराहरू हामी सुन्दा आएका छौँ। यस्ता शैक्षिक दलालहरूको संरक्षणमा दलहरू नै उभिँदा शिक्षा क्षेत्र झन धराशायी बन्दै गएको छ। शिक्षा त ज्ञान, सिप, जीवन जिउने कला, मूल्य, मान्यता सिलसिला हुनु पर्ने हो। शिक्षाले व्यक्ति अनि समाजलाई आत्मनिर्भर अनि जिम्मेवार बनाउने नेतृत्व गर्नुपर्ने हो। केही समय यता शिक्षालाई जागिर खाने माध्यमको रूपमा मात्रै बुझिन थालिएको छ। जागिर त लाहुरे गएर होस् वा हिमालमा यार्सा टिपेर खाएको थिए, सके देशकै नसके विदेशमै गएर पनि जागिर त खान्छौ नै होला। तर अहिलेको शिक्षा योभन्दा माथि उठेर सम्भावनाको ढोका खोल्न सकेको छैन। आज एकजना युवा विश्वविद्यालयमा पढाइ सक्दै गर्दा उसले सामाजिक कुरीति अनि समस्या चिर्न सक्ने हिम्मत गर्दैन, आफ्नो पढाइलाई व्यवहारमा बदल्न सक्दैन। उसले त सम्भावनाहरू आफ्नो लागि अनि अरूको लागि उजागर गर्न सक्नुपर्ने हो। तर आज हाम्रा दीक्षित विद्यार्थीहरू समाजलाई निकास दिने होइन, झन् समाज निम्ति बोझ बनेका छन्। किनकि हाम्रो शिक्षाले क्षमतावान होइन कि सर्टिफिकेटवान विद्यार्थी जन्माउँदैछ। शिक्षाले राजनीति मार्ग निर्देशन गर्न सक्नुपर्नेछ। जहाँ राजनीतिले शिक्षालाई पुरै दबाउँछ अनि आफ्नो स्वार्थ अनुकूल चलाउँछ, त्यो समाज अघि बढ्न सक्दैन। यस्ता अनावश्यक दलीय कारणहरूले समाजमै अविश्वास अनि निराशा ल्याउँछ। तसर्थ राजनीति शिक्षालाई प्राथमिकतामा राख्नुपर्छ। शिक्षामा स्वास्थ्य, अर्थतन्त्र, राजनीति, सुशासन आदि प्रत्यक्ष जोडिएका विषय हुन्। शिक्षाको सुधारले अन्य क्षेत्र स्वतै सुधार आउँछ। आज धेरै आमा बुवा विदेश जानुभएको कारण छोराछोरीका लागि राम्रो शिक्षा दिन सकौँ भनेर पनि हो। व्यावहारिक शिक्षा नहुनुको कारण बेरोजगारी बढेको छ, विदेशिने समस्या बढेको छ। यो शिक्षाले मात्र असफलता होइन, यो राजनीतिकै असफलता पनि हो। वास्तवमा सामाजिक अनि आर्थिक खाडल पुर्ने कारक तत्त्व नै शिक्षा हो। तर हालको अवस्थामा हामी जुन शिक्षाको अभ्यास गर्दैछौँ त्यो सामाजिक अनि आर्थिक खाडल बढाउन उद्धत देखिएको छ। सवारी अनि निजी विद्यालयको असन्तुलनले समाज शिक्षित वर्ग र निर्माण गर्दैछ, जुन भोलिको दिनमा सामाजिक खाडलकै रूपमा देखा पर्ने सङ्केत दिँदैछ। सुरुवात गर्न ढिलो भइसकेको छ, तर स्पष्ट नीतिसहित सरकार अघि बढ्न जरुरी छ। अब शिक्षालाई बहुआयामिक रूपमा उद्देश्य अनि मार्गचित्र सहित नीति तथा कार्यक्रम ल्याउनुपर्छ। शिक्षामा व्यापारीकरणको अन्त्य गर्दै शिक्षा राज्यको दायित्व हो भन्ने सक्ने पनि व्यवहारमा उतार्ने नेतृत्व चाहिएको छ। फेरि एकचोटि शैक्षिक गुणस्तरलाई केही हदसम्म भए पनि उकास्दै गरेको निजी विद्यालयलाई हतोत्साहित पार्ने नीति पनि चाहिएको छैन। सन्तुलित नीति सहित शिक्षामा सञ्चारात्मक र व्यावहारिक रूपमा दुई पक्ष व्यापक सुधार आवश्यकता देखिएको छ। अहिलेसम्म स्थिर सरकार भएको बेलामा नयाँ शिक्षा नीति ल्याउन गर्ने अनि शिक्षालाई दलीयकरणबाट जोगाउने राम्रो अवसर छ। सार्वजनिक शिक्षामा सुधार नगरी कुनै पनि देश समृद्ध बन्न सक्दैन। सार्वजनिक शिक्षा सुधार निम्ति शिक्षक व्यवस्थापनमै कुरा अड्किन्छ। दलको नेता कार्यकर्ता बनेर बसेको शिक्षक नै बाधक बनेर बसेका छन्। अब क्याम्पसमा राजनीति गर्ने होइन, पढ्न जाने शिक्षक चाहिएको छ। अब दलको कार्यकर्ता उत्पादन गर्ने क्याम्पस होइन, दक्ष जनशक्ति अनि जिम्मेवार नागरिक उत्पादन गर्ने क्याम्पस चाहिएको छ। बदलिएको राजनीतिक परिस्थितिमा राजनीतिक दलहरूले आफ्नो विद्यार्थी, शिक्षक अनि कर्मचारी भातृ सङ्गठन बन्द गरेर आफ्नो प्रतिबद्धता देखाउनुपर्छ। नयाँ पुस्तालाई शिक्षणमा आकर्षित गर्न ठोस नीति अख्तियार गर्नै पर्छ। पुरानोलाई अवकाश र वृत्ति विकासका लागि नीति ल्याउनै पर्छ, जसका लागि अब दूरगामी नयाँ शिक्षा नीति लागू गर्न सम्पूर्ण दलहरूलाई अनि सरकारवालाहरूलाई एक ठाउँ आएर साझा अवधारणा बनाउन जरुरी छ। अब शिक्षालाई राजनीतिको हतियार होइन, राजनीतिको सहयात्री बनाउनुपर्छ। निष्कर्ष, अहिले राजनीतिलाई शिक्षाले डोर्याउन सकेको छैन अनि शिक्षालाई राजनीतिले दिशा दिन सकेको छैन। त्रिभुवन विश्वविद्यालय संसारको राम्रो विश्वविद्यालयको स्तरमा पुर्याउन सकिन्छ, तर हाम्रो भिजन खोइ? सरकार अनि राजनीतिक दलहरूको सक्रियता खोइ? कसले गर्ने? नेतृत्व कसले लिने? विद्यालय सुधारका लागि सरकारले अबको 3 वर्ष प्रत्येक प्रदेशमा दुई दुईवटा बुढानीलकण्ठ शैलीको स्कुल खोल्न सकिन्छ कि नै? सुरुवात गर्ने कि नगर्ने? समाजवाद उन्मुख देशको राजवादी झल्केको दिन शिक्षा नीति अनि योजना खै? राणाकालदेखि हिजोसम्म पनि शिक्षा र राजनीतिको सम्बन्ध शिक्षालाई कसरी माथि लाने होइन कि दलाललाई कसरी चुनाव जिताउने भन्नेमै सीमित रह्यो। तसर्थ फेरि दोहोर्याउँछु, समस्या शिक्षामा राजनीतिकरण होइन, दलीयकरण हो। शिक्षाले राजनीतिको मार्गचित्र तयार गर्न सक्नु पर्थ्यो। दुर्भाग्य, राजनीतिले शिक्षालाई डोर्याएको छ। देशले समय समयमा पाएको राजनीतिक उपलब्धिहरूलाई संस्थागत हुन सकेको छैन। परिवर्तनको जग संस्थागत गर्ने काम शिक्षाले गर्छ, तर शिक्षालाई समाज अनि राजनीतिसँग जोड्न नसक्दा आज शिक्षा राजनीति अनि समाजबाट टाढा छ। शिक्षा अनि राजनीतिलाई अलग राख्नुपर्छ कि पर्दैन? स्कुल राजनीति हुनुपर्छ कि नाइँ? सधैँ प्रश्न उठ्ने गरेको छ। सधैँ छलफल अनि धोलिएपछि मेरो बुझाइ शिक्षामा राजनीति चाहिन्छ। राजनीति अनि शिक्षा अलग राख्ने विषय नै होइन, तर शिक्षालाई दलीयकरणबाट भने टाढा नै राख्नुपर्छ। शिक्षक अनि विद्यार्थीले स्कुल र कलेजभित्र पार्टीको झन्डा बोक्नुहुन्न, तर शिक्षक अनि विद्यार्थीलाई राजनीतिक चेत भने शिक्षाले नै निष्पक्ष रूपमा दिन सक्नुपर्छ। साथै पढेलेखेका नेता चाहिन्छ कि चाहिँदैन भन्ने पनि लामै बहस हुने गरेको छ। राजनीतिमा आधारभूत ज्ञान भएका नेताहरू चाहिन्छ, शङ्का नै छैन, तर ज्ञान माप्ने सर्टिफिकेट मात्र बुझ्नु हुँदैन। राजनीतिले देखिएको सपना शिक्षाले पुरा गर्ने हो अनि शिक्षाले नै अर्को पुस्तालाई नेतृत्व जन्माउने हो। तसर्थ हालको हाम्रो दलहरूको शिक्षा नीति अनि हाम्रो बुझाइलाई नै रिसेट गर्ने बेला भएको छ। अहिलेको शिक्षा नीति विद्यार्थीलाई घर घरबाट स्कुलसम्म कसरी पुर्याउनेमै सीमित छ। अब विद्यालयभित्र लगेर कसरी सक्षम बनाउने भन्ने नीति चाहिएको छ। हालसम्म दलहरूले अनि शिक्षाविदहरूले शिक्षामा भन्न बाँकी र लेख्न बाँकी केही छैन, अब गर्ने बाँकी हो। अब राजनीतिले राजनीति बचाउन पनि शिक्षासँग सहकार्य गर्न जरुरी छ।